बल्ल अघि नै आइपुगेको। रेनकोट त तपाईँको यहाँ छ है, यहाँ छेउमा।
कुन
यो के ठाउँ भन्छ यो ठाउँको नामलाई? मिर्सा ठाउँ, ठाउँको नाम मिर्सा अरे यो तातो पानी।
तातो दुध खाएर जाने गर। बुझ्नुभयो? उदय गुरुङ मैले नि भेडाखोर पालेको।
ल Hello guys, welcome back to my new vlog. अहिले चाहिँ म यो तातो पानी माथिबाट के सबै यहाँ चाहिँ पुरै के हेर्नुहोस् यो माथि भिडै भिड छ क्या। अनि यहाँनिर मैले स्कुटर दिएको छु होइन, चाबी चाहिँ त्यहाँ लिएको छैन, चाबी त्यहाँ लिनु, चाबी त्यहाँ छ स्कुटरमा होइन। त्यो बुढो चाहिँ उता आउँदैछ अरे बुढो चाहिँ। अनि यहाँ पानी परेर ज्याकेट स्याकेट लगाएको छु क्या मैले चाहिँ। अनि यो बाटो खतरा छ यहाँ, बाफ रे बाफ, बुढा चाहिँ दङ पऱ्यो यहाँ गाइजहरू, यहाँ लास्ट दङ पऱ्यो कि बाटो त के भन्ने। यहाँनिर चाहिँ यो पहिरो देखिएको छ नि, यहाँनिर चाहिँ एउटा बिजुली निकाल्ने हाइवे छ होइन। अनि हाइवे चाहिँ हाम्रो यो घरबाट आउने चाहिँ यो सेती खोला चाहिँ तपाईँलाई पछाडिबाट देखाउँ है त। यो ती खोलाको यही त हो नि सेती खोला, यही देखेँ।
भुर्दुङ खोला, तातो पानी, तातो पानी हाइड्रो पानी हाइड्रो पार्क, भुर्दुङ खोला, माछा पुछ्रे खाँची, पानी क्यानरहरू चलिरह। त्यहाँ चाहिँ हाइड्रोको उ बनाउनलाई एकदम राम्रो चाहिँ ठाउँ खुला हो। त्यहाँ हामी बसेर यसो
हो पुरै बाटो यहाँ त एउटा पुरै
राम्रै छ मान्छे।
ऊ वहाँनिर देख्छु कि यहाँनिर यो झर्ना के अरे ब्लर गरेको हो, यहाँनिर झर्ना चाहिँ। अनि यसो अनि यहाँ बस बाटो चाहिँ अब यहाँबाट चाहिँ ब्लक मोटो ब्लक यहाँबाट गरेर फटाफट मोटो ब्लक गरेर जुन हामी रोकेको ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ जाँदै जाँदै पुरै ब्लक गर्दै जानुपर्छ। यहाँ चाहिँ तपाईँले स्टे ट्युन गर्नु होला, त्यहाँ चाहिँ बस्ती छ भन्छ त्यहाँनिर।
उग्रेलाई हामी यहाँ त्यो बिजुलीको दिएर बसेका छौँ।
सँगै जाम्ला, सँगै जाम्ला। पानी परेछ गाइस, सेती खोला यार है, त्यो डाँडा हेभी डाँडा क्या, त्यही हिँड्न अझ त्यही पनि होला नि,
तपाईँ कहाँ हो? हेलो, यो माथिबाट यसरी
खतरा छ। यो ठाउँमा हेर्नुहोस् त, कुकुर चाहिँ यहाँ डेन्जर स्टेसनमा आइपुगेछ बल्ल। अघि नै अहिले चाहिँ अब जानलाई हो, पानी आयो भने मार्छ, पानी नपर्दै हुन्थ्यो भनेको झन् पानी पर्दैन होला नि।
मार्यो
ल मैले सुकाउँदै सुकाइ नै रेनकोट त, रेनकोट लाउनु फेरि।
भइहाल्छ।
यो के ठाउँ भन्छ यो ठाउँको नामलाई?
के अरे नानी?
मिर्सा अरे ठाउँ, ठाउँको नाम मिर्सा अरे यो तातो पानीमाथि उस गर्नलाई, काम गर्नलाई। यहाँ के छ? त्यहीँ उसमा छ भैँसी घरकै रहेछ त यहाँ। ले हेर्नुहोस् है यहाँ घन्टी होला झन्।
हराउँछ दुध हाल्ने तातो दुध, अनि त्यहाँ गएर नुहाउने, दुध खाएर जाने गर।
अनि
बुझ्नुभयो? हाम्रो इष्टमित्र त्यो घर डेली दुधे भएपछि टुट्दैन।
पानी दुध त नपरी भन्नुभयो, किनभने मैले लैजाउँदै त्यहाँदै घाँस काटेर
ल हिजोहरू यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ जानुपर्छ।
उहाँको मैले नि भेडाखोर पालेको।
अब पानी के को पानी परेन भने अब बनाइन्छ, अब पानी परेन ल हेर्नु होला, बढी पैसा कुरा नहुनु, ठिकै छ नि। अब हामी यताबाट त्यो सामान लानु छ अब बिहान के गाडीको लानु छ। यताबाट माथिबाट 2 दिन लाग्छ अरे यहाँ माथि गोठमा जानलाई 2 दिन लाग्छ भन्छ, कति हुन्छ
अब यसो गर्नुपर्छ हुन्छ। भोलि बिहान दिगोतिर काम गरेर त्यहाँ भात खाऊँ।
यस्तो हो नि त। अब जसै पनि पोखरा दुईचोटि अप ल होइन भ्याएछ भने अब त
पुरन्दर पनि लानुपर्छ, काट्नेतिर पनि जानुपर्छ।
ऊ माथि बस्ती पानी नहुँदाखेरि नत्र त के हो यो, हामी हिँड्न लाग्यो यो वन बन्ने बाटो हिँड् क्या। अब चाहिँ उहाँ फाट देखिएको छ नि यो यसरी पुरै भिरालो छ हेर्नुहोस् बाफ्रे। ल हेर्नुहोस् म चाहिँ यो एउटा हातले चाहिँ हेलमेट बोकेछ अनि रेनकोट पनि बोकेर आएको थिएँ। अरे एउटा हातले डेन्जरै छ नि यार जङ्गल। भित्रदेखि एकदम मजा लाग्यो के, रमाइलो जस्तो के। एको अमूल्य जीवन चाहिँ, अमूल्य जीवन भन्दा अमूल्य एपिरेन्स एकदम राम्रो। अब यहाँनिर चाहिँ एउटा उस आउँछ नि, यो खोल्सा, यो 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 देखेको गरेर उता जानुपर्छ। त्यहाँबाट चाहिँ क्या बन्द गरेको छ। अनि यो पानी चाहिँ त्यो वनको जङ्गलको बाटो होइन, खोलाहरू कराउँदाखेरि त धेरै रमाइलो लाग्छ बाटो। तल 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 छ। यो तातो पानी भन्ने ठाउँ छ नि, हामी चाहिँ त्यही तिरतिरै हुँदै अनि भुसुङ खोला हुँदै जाने हो। हामी चाहिँ सिधै तल गएर भेटौँ है त। ऊ पारी देखेको चाहिँ तपाईँले देख्नुभएको छ होइन, चौरा भन्ने रे, भुजुङ खोलाको चौरा अरे।
अनि
ल हेर्नुहोस्, ठाउँ ठाउँमा यस्तो पहिरो गएको छ, ल्यान्डस्लाइड भन्नु। अहिले बन्न लागेको चाहिँ हाइड्रो पावर, पहिरो गएको छ क्या, झरना जस्तो हुन्छ क्या, खोज जस्तो छ क्या। हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी चाहिँ बिहान होइन, यहाँ चाहिँ सामान लिएर गएको छ। यो सामान चाहिँ यहाँ सेती खोलै बोकेको हाम्रो यो कस्केरी सिलपानीमा जाने यही खोला हो, यही खोला जाने हो। बा चाहिँ अगाडि हिँड्दैछ। ल गाईचोर है, यहाँबाट चाहिँ यो उसबाट चाहिँ यहाँबाट चाहिँ म यहाँ जान लागेको यो भइसक्छ क्या। त्यहाँबाट स्ट्यान्ड लाउनै बिर्सिरहेको कि सही हिँडाइ बढिसक्यो। ए उयोमा खाले गर्ने होइन, हामी खास रेम्बो टावर जाने भनेर यो हेर्नु, सेती खोला बोकेको हाम्रो यो चाहिँ
एकदम पावरफुल निक्लिन्छ।
यो त बाफ्रे डेन्जर डर लाग्ने थियो यार, फेरि आएको यार माथि यार। त्यस्तै होइन, यहाँ कता के खास त्यो भन्ने भने यो बाटो छ नि, यहाँबाट चाहिँ सिधै सिधै यो यहाँबाट छ भर्याङ छ। हामी त्यो अहिले मैले भनेको ठ्याक्कै त्यही पानी हुन्छ यहाँ त। यहीँ आउँछ हेर्नु माथि यस्तो डेन्जर छ, माटोमा चाहिँ लेट सिधो
त्यही हो त,
त्यही हो।
मान्छे हो, मेन मान्छे त्यसले चाहिँ त्यो अब बाउको नाममा भएको जग्गा नाम
ल हेर्नुहोस्
गर्न मिल्छ।
त्यसलाई नै यो हामी चाहिँ यो सेती तर्नुपर्छ होइन। यो लम्बाइ चाहिँ सिधै खरपानी खरपानी खरपानीमा पहिला हेर्नु सिधै पुरै सिधै त्यो पानी नपरेको भए चाहिँ भयानकै। यहाँ पुरानो पुरानो बाटोहरू छ, पुरानो बाटोहरू पनि छ क्या यहाँ चाहिँ। सरकारी पनि बाटो गइरहेको छ। बिगार्छ बाफ्रे, यसले बिगार्छ यो रम्य यता यस्तो यहाँको मान्छे त
जाने भएन काम सक्ने।
अब यो के गाउँ रहेछ यो? रक्सी खाएर हेर्छ माथि रक्सी खाएर आफै घचराउँछ यार। है त्यो साइजको भने नि त
भानुको जरो
यहाँनिर एउटा चाहिँ यहाँनिर छैन त, कि पछाडि जानु पऱ्यो कि अगाडि जानु। चाहिँ स्कुटी आएको छ नि, एन्ड्रोइड स्कुटी र स्कुटी लामो चाहिँ पुगिन्छ। माथितिर चाहिँ अब एउटा पुल छ यहाँनिर, खट्टै पुल, डर लाग्ने पुल उस गरेको छ कि यहाँनिर हेर्नु चाहिँ टिना फलाम जसरी बज्छ। यहाँ खुल्ला बाटो थियो कि ठिकै खोला खोला यसले लोड तानेन र उस गरेर भने त ब्याग हान्यो भने त यता हुँदै त यहाँनिर पहिला यहाँ उसै थिएन है, यो ढल नै थिएन।
बिस्तारै।
त्यो एउटा मात्रै घर छ पुरै भुर्जुङ खोला बजार हो क्या चाहिँ स्कुल।
गाडी।
यता कताबाट यताबाट छिर्नु कि उता छिर्नु, पछाडि सामान लिएर सामान झारेर यत्रो यत्रो बजारमा एउटा मात्रै ब्याङ्क, लोकल छैन। चौकी बिचमा चाहिँ सरर जान गयो गयो गयो। यहाँबाट सिधै अब पोखरासम्म सिधै पुगिन्छ। ए हरन बजाउनु पर्छ है, हरन लगाइदिएपछि बाटो ठिक छैन। एउटा मेमोरी चाहिँ रहने, त्यहाँदेखि पानी झर्न लाग्यो। हेर्नुहोस्, thanks for visiting भनेर भनेको चाहिँ धन्यवाद भन्छ होइन। कस्तो साइड हुन्छ यताहरू पोखरा जाने, पोखरा जाने यताहरू साथीहरू। अहिले चाहिँ यहाँ पानी परेको छैन, घाम लागेको। मान्छे त्यस्तो ठाउँमा बस्दाखेरि है ठुलो झाडी झाडै झाडै काटेर काटेर एउटा घुम्ती बस्यो अर्को घुम्ती। हेलो हेलो गएर अनि ट्याक्क उता उहाँ के अरे दार्जिलिङ सिधै पोखरा जान्छ। ए ए ए ए त्यो स्वाट्टै यसरी ग्रुप बनाएको स्वाट्टै ढोके खोला अरे, ढोके खोला पुल आइमेले चलाएको चाहिँ तलै खालको छ। ए खै
बाहिर धन्नै गएको
झन्डै
मोड मोड
नखाने यही गाडी स्कुल छ अब स्कुल कटेपछि यो चाहिँ घर गएपछि तपाईँहरूलाई यस भेटाइन्छ है त। फाइनली चाहिँ म घर आइपुगेको छु घरु होइन। अनि त्यो ठाउँबाट आउँदा एकदम लास्ट मुस्किल भयो। अनि आएर अनि त्यहाँ लामाचौरको उसमा आएर चाहिँ भिडियो के अरे मोटो ब्लग चाहिँ होइन। अनि बजारमा चाहिँ कामसाम गर्दाखेरि फर्किँदाखेरि टाइम लाग्यो। अहिले चाहिँ अनि बेलुकाको 6 बजेको छ। अनि त्यही भएर चाहिँ यो ब्लग चाहिँ घर बसेर इन गर्छु भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। Thanks for watching, bye.